2040 सालकै सेरोफेरोमा विद्यार्थी राजनीतिमा मेरो सक्रियता थियो र शिक्षण सेवामा म 2044 सालमा प्रवेश गरेँ। शिक्षण सेवामा प्रवेश गरेको बखत शिक्षा पनि यता विद्यार्थी पनि म सँगसँगै रहिरहेको थिएँ र यता सामाजिक राजनैतिक सक्रियता छँदै थियो र शिक्षकको पेसागत राजनीतिमा चाहिँ म विशेष गरिकन 2047 सालबाट सक्रिय भएँ र नेपाल शिक्षक सङ्घको स्थापना भएपछि त्यसको संस्थापक सदस्यको रूपमा रहेर मैले शिक्षकको पेसागत आन्दोलनमा आफू समाहित भएँ। पेसागत आन्दोलनबाट अब काठमाडौँ जिल्लाबाट मैले शिक्षण पेसा पनि सुरु गरेको हुँ र पेसागत आन्दोलन र भूमिका पनि मैले काठमाडौँ जिल्लाबाटै सुरु गरेको हुँ। यद्यपि म धनकुटाबाट यता काठमाडौँ आएको हुँ। त्यसपछि जिल्लामा विभिन्न पदमा जिल्ला अध्यक्ष हुँदै र यता महासङ्घको राष्ट्रिय महासचिवमा, राष्ट्रिय समितिमा उपमहासचिव हुँदै महासचिवको रूपमा अहिले म कार्यरत छु र निरन्तर जुन दिनबाट म शिक्षक भएँ त्यसपछि निरन्तर रूपमा म पेसागत आन्दोलनमा कुनै न कुनै रूपमा भूमिकामा कुनै न कुनै रूपबाट जोडिरहेको छु, सक्रिय रहिरहेको छु। अहिले शिक्षक आन्दोलन खास गरिकन हामीले यो पछिल्लो पटक 2080 असोज महिनामा एउटा ठुलो आन्दोलन गऱ्यौँ, तपाईँहरूलाई ज्ञात नै छ। लगभग 1,25,000 शिक्षक कर्मचारीहरू काठमाडौँमा आउनुभएको थियो। त्यो आन्दोलनपछि हामीले 7 बुँदामा सहमति गरेका छौँ। त्यसभन्दा अघि 2075 सालमा 30 बुँदामा र 2078 सालमा 51 बुँदामा सम्झौता भएका छन्। ती सबै सम्झौताहरू शिक्षक आन्दोलनका उपलब्धि हुन्। अहिले ती उपलब्धिहरूलाई अहिले पछिल्लो आन्दोलनले ती उपलब्धिहरूलाई, ती सहमतिहरूलाई बन्दै गरेको विद्यालय शिक्षा ऐन 2080मा समावेश गराउनका लागि एउटा ठुलो बल प्रदान गरेको छ र अहिले संसदमा बाट संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयक रहेको छ र त्यो विधेयकमा थुप्रै माननीय सांसदहरूले नेपाल शिक्षक महासङ्घले पेश गरेको संशोधन जस्ताको प्रस्तुत गरेको संशोधन जस्ताको तस्तै पेश गर्नुभएको छ। थुप्रै संशोधनहरू पेश भएका छन्, त्यहाँ छलफल चलिरहेको छ। हामी छिटोभन्दा छिटो छलफल टुङ्ग्याएर शिक्षक र कर्मचारीका सबै मुद्दाहरूलाई सम्बोधन गरिकन नयाँ शिक्षा ऐन जारी होस् भन्ने पक्षमा छौँ र अहिले शिक्षा ऐन शिक्षक कर्मचारीको पक्षमा शिक्षा ऐनलाई ल्याउनेका लागि हामी पक्षीकरण गरिरहेका छौँ। अब सामुदायिक विद्यालयमा कर्मचारी त दुई प्रकारका हुनुहुन्छ, कार्यालय सहयोगी र कार्यालय सहायक, हामी लेखापाल पनि भन्छौँ बोलचालको भाषामा। शिक्षकहरू हामी थुप्रै खालका छौँ, 17-18 खालका शिक्षक छौँ। अब यस्तो परिस्थिति कसरी सिर्जना भयो भने हरेकचोटि नयाँ खालका शिक्षकहरू, दरबन्दीहरू, शिक्षक कोटाहरू राज्यले पठाउने, त्यहाँ नयाँ खालको सेवा शर्त सुविधाका शिक्षकहरू नियुक्त गर्दै गर्ने र एउटा अस्थायी प्रकृतिको तदर्थवादी राज्यको तदर्थवादी निर्णयका कारणले यस्तो धेरै खालका शिक्षक सिर्जना भएको हो। खास गरिकन हामी चाहिँ दुई खालका शिक्षकको पक्षमा मात्र छौँ, एउटा थायी शिक्षक र अर्को छोटो अवधि आयोग नखुलुन्जेलसम्मका लागि अस्थायी करार शिक्षक। त्यो बाहेक अन्य खालका शिक्षक हुनु हुँदैन। सबै शिक्षकहरू एकै खालको सेवा शर्त सुविधा प्राप्त गर्ने खालका हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। होइन, नसमेटिनुको त विकल्पै छैन। हामीले ठुलो आन्दोलन गरेर राज्यलाई दबाबमा ल्याएर सम्झौता गरेका हौँ, राज्यलाई झुकाएर सम्झौता गरेका हौँ। ती सम्झौता सम्झौताका लागि भएका होइनन्, कार्यान्वयनका लागि भएका हुन्, ऐनमा लिपिबद्ध हुनका लागि भएका हुन्, नियमावलीमा लिपिबद्ध हुनका लागि भएका हुन्। त्यसैले शिक्षक कर्मचारीको माग मुद्दा सम्बोधन गर्नुको त विकल्पै छैन। हामी जसरी पनि यो सम्बोधन हुनुपर्छ। सम्बोधन नहुने दिशामा जान लाग्यो भने हामी त्योभन्दा ठुलो आन्दोलन गर्छौँ। अहिले विधेयकलाई हामीले थप पक्षीकरण को आवश्यक छ भनेर भनिरहेका छौँ। माने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापतिज्यू, त्यस समिति अन्तर्गतका माननीय सांसदहरूज्यूहरूसँग हामीले भेटेर पक्षीकरण गरिरहेका छौँ। र यसै बिचमा हामीले गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री जो हाम्रो वार्ता समितिको संयोजक पनि हुनुहुन्थ्यो, उहाँसँग पनि भेट्यौँ, शिक्षा मन्त्रीसँग भेट्यौँ। अब राजनैतिक दलका सभापतिहरूसँग, मुख्य नेताहरूसँग भेट्दैछौँ, सचेतकहरूसँग भेट्दैछौँ। हामी जसरी पनि जे सम्झौता भएको छ ती सबै माग मुद्दा सम्बोधन हुनुपर्छ भनेर लागि परेका छौँ। त्यो गलत भाष्य निर्माण गर्न खोजिएको हो। खास गरिकन शिक्षकका पेसागत माग मुद्दा शिक्षकको उत्साह अभिप्रेरणासँग जोडिएको छ। उत्साह र अभिप्रेरणा गुणस्तरीय शिक्षकको प्रबन्धसँग जोडिएको छ, विद्यार्थीको प्रभावकारी सिकाइसँग जोडिएको छ। त्यसकारण सतही रूपमा हेर्दा पेसागत माग मुद्दाहरू, सेवा शर्त सुविधाका माग मुद्दाहरू शिक्षकका निजी माग मुद्दा हुन्, कर्मचारीका निजी माग मुद्दा हुन् भने जस्तो देखिए पनि ती सबै प्रकारान्तरले शिक्षाको गुणस्तर विकासका माग मुद्दा हुन्, विद्यार्थीको प्रभावकारी सिकाइका माग मुद्दा नै हुन्। त्यसै गरी हामीले 20% लगानीको पहिलो माग नै हाम्रो राज्यले 20% लगानीको कुरा उठाएका छौँ पहिलो मागमा। त्यो भनेको विद्यार्थीको सहायता, भौतिक निर्माण, सबै प्रबन्धका लागि हो। त्यसकारण हामीले शिक्षकका माग मुद्दा मात्र, कर्मचारीका माग मुद्दा मात्रै उठाएका छैनौँ। शिक्षक कर्मचारीका माग मुद्दा, शिक्षकको विकास, गुणस्तरीय शिक्षाको प्रबन्ध, शिक्षालय हस्तक्षेप मुक्त शिक्षालयको प्रबन्ध र एउटा शिक्षामा दूरगामी रूपमा गुणस्तरीय शिक्षाको प्रबन्ध होस् भन्ने ढङ्गले हामीले माग मुद्दाहरू उठाएका छौँ। त्यसैले हाम्रा हकहित, पेसागत सुरक्षाका कुरा मात्रै उठाएका छौँ भन्ने कुरा यो गलत भाष्य निर्माण गर्न खोजिएको, त्यस्तो कुरा होइन। तर निसन्देह शिक्षाको गुणस्तरीय शिक्षाको प्रबन्धका लागि शिक्षक कर्मचारीका सेवा शर्त सुविधाका मुद्दा जोडिएर आउँछन्। त्यो गलत आक्षेप हो। व्यक्ति विशेषले कोहीले राजनीतिमा ज्यादा संलग्न राखेको छ भने त्यो छुट्टै विषय हो। संस्थागत रूपमा भन्नुहुन्छ भन्छ भने नेपाल शिक्षक महासङ्घ राजनैतिक रूपले निरपेक्ष संस्था हो। यसको विधानमै राजनैतिक रूपले निरपेक्ष रहने कुरा लेखिएको छ। यसका आबद्ध सम्बद्ध संस्थाहरू आस्थागत मियोमा बाँधिएर गठन हुनुभएको छ। संविधानले नै व्यक्तिलाई आस्था राख्ने अधिकार दिएको छ। एउटा बौद्धिक व्यक्ति आस्थाविहीन हुनुपर्छ र हुन्छ भनेर हामी मान्दैनौँ। तर शिक्षण सिकाइको सवालमा, विद्यालयको कामको सवालमा हामीले राजनीति गरेका छैनौँ, हामी गर्दैनौँ। तर पेसागत हकहितका पक्षमा आवाज उठाउनु, तिनै आवाजहरूलाई पक्षीकरण गर्दा विभिन्न राजनैतिक पार्टीका मान्छेहरू भेट्नु, सांसदहरू भेट्नु, मन्त्री प्रधानमन्त्री भेट्नुलाई नै मान्छेहरूले राजनीति गरेको अर्थमा बुझ्न खोजिएका हुन्, बुझाउन खोजिएको हो। यो वास्तवमा जहाँबाट नीतिगत प्रबन्ध हुन्छ त्यो ठाउँमा त हामीले भेट्नु पर्यो, पक्षीकरण गर्नु पर्यो। त्यो हाम्रो पेसागत हकहित र गुणस्तरीय शिक्षाको प्रबन्धका लागि गरेका प्रयत्न हुन्। यो गर्नु भनेको राजनीति गर्नु होइन। त्यसैले हाम्रा पेसागत संस्थाले पेसागत मुद्दामा हामी केन्द्रित छौँ, राजनीति हामीले गरेका छैनौँ। यो गलत भाष्य हो। व्यवस्था परिवर्तनसँगै आम नागरिकको, सबै जनता, सबै पेसाकर्मीको, सबै तह र तब्काको अवस्थामा परिवर्तन, गुणस्तरीय परिवर्तन होस्, जनताको आकाङ्क्षा पुरा होस्, पेसाकर्मीको आकाङ्क्षा पुरा होस् भन्ने दिशातर्फै हामी सक्रिय छौँ। त्यसकारण हाम्रो आन्दोलन पनि देशमा शिक्षाको विकाससँग जोडिया छ। शिक्षाको विकास समग्र विकासको मेरुदण्ड हो। त्यसैले हामी के चाहन्छौँ भने जुन ढङ्गको एउटा उत्तम व्यवस्थाको प्रबन्ध गर्न हामी सक्षम भएका छौँ, यसमा शिक्षकको पनि योगदान छ, सबै तह र तब्काको योगदान छ। त्यसैले त्यो स्थितिलाई हृदयङ्गम गरेर, मध्यनजर गरेर राज्यले सबै पेसाकर्मीका, शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन गरोस्, एउटा शिक्षा उन्नत अवस्थामा लैजान हामी सफल हौँ भन्ने नै हाम्रो चाहना छ। हाम्रा सबै प्रयत्नहरू त्यही दिशातर्फ केन्द्रित छन्, उन्मुख छन्। गुणस्तरीय शिक्षाको प्रबन्धका लागि सबै जिम्मेवार हुनुपर्छ। हामी शिक्षक पनि जिम्मेवार हुनुपर्छ, अभिभावक जिम्मेवार हुनुपर्छ, अरू सामाजिक सरोकारका मानिसहरू, तिनै तहका सरकारहरू जिम्मेवार हुनुपर्छ। तर सबभन्दा मुख्य जिम्मेवार भनेको राज्य हुनुपर्छ। राज्यले नीतिगत तहमा गुणस्तरीय शिक्षाको प्रबन्ध गर्ने ढङ्गले अघि बढ्नु पर्यो, शिक्षामा लगानी वृद्धि गर्नु पर्यो, शिक्षालयलाई राजनैतिक हस्तक्षेप मुक्त वातावरण सिर्जना गर्नु पर्यो, एउटा स्वच्छ वातावरणमा आफ्नो स्वाभिमानको रक्षा हुँदै उत्साहित र अभिप्रेरित भएर शिक्षकले काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। विद्यार्थीहरूले पनि एउटा मेरो दोस्रो घर हो, अझ घरभन्दा पनि मनोरम घर हो, घरभन्दा पनि मेरो रमाइलो घर हो भन्ने ठानेर विद्यालय आउने वातावरण सिर्जना गर्नु पर्यो। त्यसकारण सबै सरकारको जिम्मेवारी छ, हामी शिक्षकको पनि जिम्मेवारी छ। हामी अझ के भन्न चाहन्छौँ भने राज्यले हामीलाई सेवा शर्त सुविधाको लडाइँ, विद्यालयको विकासका लडाइँहरूबाट मुक्त गरिदियोस्, गुणस्तरीय शिक्षाको प्रबन्धको बारे हामी लड्छौँ, हामी जिम्मा लिन्छौँ, शिक्षकले जिम्मा लिन्छन्, नेपाल शिक्षक महासङ्घले जिम्मा लिन्छ। अहिले पछिल्लो चरणमा हामीले 3-4 वटा काम गरिरहेका छौँ। एउटा त हामीसँग भएका सबै सहमतिहरू, सबै आन्दोलनमा भएका सबै सहमतिहरूलाई लागू हुने गरी, सम्बोधन गर्ने गरी विद्यालय शिक्षा ऐन 2080 ल्याइनुपर्छ भनेर त्यसको कडा पक्षीकरणमा, दबावपूर्ण पक्षीकरणमा हामी लागिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा, 2081 को वैशाखको आरम्भमा नै नेपाल शिक्षक महासङ्घको राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भनेर भर्खरै हामीले निर्णय गरेका छौँ। अब त्यो निर्णय सम्भवतः आजै सार्वजनिक हुँदैछ, हामी पत्र मार्फत त्यसलाई सार्वजनिक गर्दैछौँ। त्यसै गरिकन अरू सरकारका विभिन्न विद्यालयहरूमा विभिन्न किसिमबाट शिक्षकहरूमाथि, कर्मचारीहरूमाथि अन्याय भएको छ, ती कुरामा रोकिनुपर्छ भनेर हामी सक्रिय भइरहेका छौँ। विद्यालय कर्मचारी र इसिडीका शिक्षक अत्यन्त न्यून पारिश्रमिकमा काम गरेका छन्, बढेको तलब पनि उनीहरूको हकमा थपिएको छैन, त्यसको प्रबन्ध गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यिनै विषय अहिले तत्कालका लागि यिनै विषयमा लागिरहेका छौँ र खास र हाम्रो मुख्य उद्देश्य भनेको शिक्षाको विकास, गुणस्तरीय शिक्षाको प्रबन्ध, समुन्नत र आकर्षक शिक्षण पेसा यी र शिक्षकको जस्तै प्रबन्ध गरिएको विद्यालय कर्मचारीको पेसागत स्थिति सिर्जना गर्ने पक्षमा हामी अहिले एकदम केन्द्रित भएर, एकत्रित भएर लागिरहेका छौँ। होइन, हामीले त सहमति नै गरेका छौँ। 51 बुँदे सहमतिमा हेर्नुभयो भने त्यो न्यूनतम पारिश्रमिक नेपाल सरकारले जुन तोकेको छ त्यो केन्द्रबाटै दिनुपर्छ। पालिकामा दिएपछि सबै पालिकाले त्यो खुवाउन सक्ने परिस्थिति पनि छैन। त्यसैले कति ठाउँमा शिक्षक कर्मचारीले त्यो प्राप्त गरिरहनु भएको छैन। त्यसैले यो सङ्घीय सरकारबाट दिनुपर्छ एउटा कुरा हो। तर यो जुन तलब तोकिएको छ त्यो पारिश्रमिकबाट इसिडीका शिक्षक र विद्यालय कर्मचारीको जीवन धानिँदैन। उहाँहरूले केन्द्रित भएर, उत्साहित, अभिप्रेरित भएर काम गर्ने परिस्थिति सिर्जना हुँदैन। त्यसैले पहिले दरबन्दी तोक्नु पर्यो र दरबन्दी अनुसारको तलब भत्ता उपलब्ध गराउनु पर्यो भनेर हामी बोलिरहेका छौँ। त्यही पक्षमा हामी लागिरहेका छौँ। ऐनमा पनि त्यो कुरा प्रबन्ध गर्ने हाम्रो प्रयत्न चलिरहेको छ। त्यसमा हामी पूर्ण सचेत छौँ। यसलाई दुई पाटोबाट हेर्नुपर्छ।
जस्तो?
यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा सैद्धान्तिक पाटो। सैद्धान्तिक पाटोमा हामीले के भनेका छौँ भने संविधान निर्माणको बखतमा विद्यालय तहको शिक्षालाई संविधानको अनुसूची 8 को क्रम सङ्ख्या 8 मा राखियो अथवा स्थानीय तहको एकल अधिकार सूचीमा राखियो। यो गलत भएको छ। संसारमा लगभग 2.5 दर्जन सङ्घीय मुलुकमा नेपाल बाहेक विद्यालय तहको मुख्य अधिकार कुनै पनि देशमा सङ्घीय तहमा छैन। अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता विकसित देशहरूमा यो प्रदेश तहमा छ। मैले मुख्य अधिकारको कुरा गरेको छु है। त्यस गरिकन भारत, हाम्रो छिमेकी भारतमा, पाकिस्तानमा प्रदेश तहमा व्यवस्थित गरिएको छ। स्विजरल्यान्ड, जसलाई हामीले मानक मान्छौँ नि सङ्घीयताको, त्यसमा क्यान्टोनमा छ। क्यान्टोन भनेको पनि प्रदेश तह नै हो। र अझ Saint Kitts and Nevis, Micronesia जस्ता देशहरूमा सङ्घमा राखिएको छ। त्यसैले नेपाल बाहेक दुनियाँमा कुनै पनि मुलुकमा विद्यालय तहको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहमा राखिएको छैन। यो संविधान निर्माण भएका बेला गल्ती भएको हो। अब यसलाई संशोधन गरेर विद्यालय शिक्षाको लाई अनुसूची 9 मा लगेर तिनै तहका सरकारका बिचमा अधिकार बाँडफाँड गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक एजेन्डा हो। यो संविधान संशोधनबाट मात्रै सम्बोधन हुन सक्छ, ऐनबाट सम्बोधन हुन सक्दैन। तर अहिलेकै अवस्थामा पनि के गर्न सकिन्छ भने अहिले हामीले अभ्यासमा ल्याएको कुरा पनि साझा सूचीकै जस्तो अभ्यासमा ल्याएको छु। तपाईँलाई म उदाहरण दिन्छु। जस्तो विद्यालय तहमा 8 कक्षाको परीक्षा पालिकाले लिन्छ, 10 कक्षाको परीक्षा एससी हामी प्रदेशमा व्यवस्थित गर्दैछौँ। अहिलेसम्म त्यो 10 कक्षा प्रदेश निर्देशनालय अन्तर्गत अब कक्षा 10 भनेर राष्ट्रिय परीक्षा बोर्डमा छुट्टै काम भइरहेको छ र कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको छ, त्यो अभ्यास गरिरहेका छ। अब शिक्षकको बढुवामा पनि तपाईँले हेर्नुभयो भने पालिकाबाट कार्य सम्पादन मूल्याङ्कन हुँदै प्रदेश तहको प्रदेश निर्देशनालयमा जान्छ, त्यहाँबाट शिक्षक सेवा आयोगमा आएर शिक्षक सेवा आयोगले नतिजा निकाल्छ। भनेपछि अहिले अभ्यासमा पनि हाम्रो साझा सूचीको जस्तै अभ्यास भइरहेका छ र तात्कालीन रूपमा अहिले ऐनको विधेयकमा प्रस्तावित भएको शिक्षकको सेवाबाट बर्खास्त गर्ने अधिकार स्थानीय तहमा हुनु हुँदैन, ग्रेड घटुवा र रोक्काको अधिकार स्थानीय तहमा हुनु हुँदैन भनेर हामीले कडासँग आवाज उठाएका छौँ। यो अधिकार माथिल्ला तहमा प्रदेश तह र सङ्घीय तहको शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा लानुपर्छ। अहिले पनि अधिकार बाँडफाँड गरेर हामीले सञ्चालन गर्यौँ भने शिक्षकलाई केही मात्रामा राहत हुन्छ। यो एउटा हाम्रो व्यवहारिक पक्ष। त्यसैले यस्ता कुराहरू के के कुरा प्रदेशमा राख्ने, के के कुरा सङ्घमा राख्ने भनेर हामीले यो ऐनमा सुझावको रूपमा, यो विधेयकमा सुझावको रूपमा पेश गरेका छौँ। 61 बुँदाको सुझाव महासङ्घको तर्फबाट प्रस्तुत भएको छ। तर दूरगामी रूपमा सैद्धान्तिक रूपमा हामी यसलाई अनुसूची 8बाट अनुसूची 9मा लान चाहन्छौँ, किनभने विश्व दृष्टान्तप्रति निरपेक्ष भएर नेपालले बस्न पाउँदैन, बस्नु पनि हुँदैन। हामी 1,25,000 शिक्षक कर्मचारी ल्याएर आन्दोलन गरेका थियौँ। अब ठ्याक्कै डबल 2,50,000 ल्याएर काठमाडौँमा अर्को आन्दोलन हुन्छ। आदरणीय साथीहरू, देशभरिका शिक्षक कर्मचारी साथीहरूलाई उत्साहित रहनुहोला, अभिप्रेरित रहनुहोला। तपाईँहरूको चाहना बमोजिमका शिक्षक कर्मचारीका सबै माग मुद्दाहरू सम्बोधन गराउन हामी लागिरहेका छौँ। सरकारले आनाकानी गर्यो, छलकपट गर्यो भने हामी फेरि आन्दोलनमा जान्छौँ। यसका लागि पनि तयार रहन म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु।